ओए होए, के आयो?
छाता होला।
ओहो, घरतिर ध्यान दिने नि, आफूतिर भुतुल्लो भइन्छ। बुवा तपाईँ सुत्नु भएको थिएन? त्यत्रो कसले खाने हो?
ए हो र, ए बल्ले बल्ले।
नआउनु के छिटो।
नारीहरूलाई यस्तै किनिदिने हेर्दा सेम टु सेम यस्तै किनेर अनि हामी पनि यस्तै नाच्छ। यहाँ आइज, तँलाई मैले एउटा स्पेसल चिज देखाउँछु। यहाँ आइज त। राखेको छु कि मलाई जसरी पनि शनिबार पाल्पा पठाइदिनु सानो दिदी कहाँ अरे।
सँगै सुत्न नपाएर त्यहाँबाट रोएर अनि दिमाग खराब गराएर राति होइन दिदी?
Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। बुवा आमा घाँस काट्न जानुभयो, ठुलो भाइ उठेर किचनमा केही केही कामहरू गर्दैछ। म चाहिँ टुटुलाई यसो हल्का रिभिजन गराउँदैछु अनि सानो भाइ चाहिँ बल्ल उठ्दैछ। गीत बजाए, गीत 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 के के गरे गीत बजाउँदै। के पारा हो यो?
यस्तो गोरो भयो त अनि अलिअलि छ र
ते के आएर भ्याउने हो भन्छु। भ्याइ नभ्याइ छ, त्यही माथि सन्चो नहुने।
लास्टै
तिमीहरू दौडेको दौडे, त्यसै कराइछु मैले तँलाई। साफसफाइ त कति गर्न पर्ने छ, कति पुरै घर धुन पर्ने छ साबुन स्याम्पू सरफले। कसम हो, साबुन स्याम्पू सरफले घरै नुहाइदिनु पर्ने छ।
घरै।
त्यसलाई हेरै नभएको छ है, त्यो नुहाउने धोल्लो हुन्छ कि फ्रिज। तर यो पनि खपेकै हो नि इसु, होइन?
कति वर्ष भयो त नि रुमै युज गरेको।
ऊ त एक्लै बस्न थालेपछि लियो कि सानो छँदै हो र?
म एक्लै बस्न लाग्छु त्यहाँ।
अँ त नि, अनि ठिकै हो, राम्रै खपेको भनौँ। धेरै हो नि, 3-4 वर्ष त तँ बसिस् नि रुममा, होइन र? त्यही त। ल पकाउने के हो? पनिर, पनिर छ नि, पनिरको ग्रेभी।
पकाउनु के
पहिला बाबुलाई खाना खुवाउँछु, स्कुल पठाउँछु, अनि बल्ल गर्न पर्ला। त छ्याक्क पार। कफी बनाइनस्?
नै यता लागेको र त्यत्तिकै भयो। आशिष झर्दैछ।
आशिष उठे झैँ मानैछु मैले। फुपूले के भन्नु पर्यो? भदा बधाई नि भन्नु पर्यो नि, भदा बधाई नि भन्नुहुन्छ।
खालि एउटै मात्रै भयो भने पोतो खिच्छ।
ठिक गरिस्, ठिक गरिस्। अलि पर जा त। ओहो, सुपर सुपर, कति राम्रो। त पोते त कस्तो सुहायो भाइ। अरे वाह, दामी रिल चाहियो है मलाई, दामी। हो हो, यस्तै गरी, यस्तै गरी खिचे, यस्तै गरी खिचे।
खिच्नु त खिच्ने बेलामा लास्टै अल्छी मान्नुहुन्छ। मान्दैन नि।
त्यही रुममा पनि
यता सुन्नु त, हजुरलाई कुरा लगाइदिने मात्रै हो कि गराउने भनेर आफैलाई चाहिँ फोटो खिच्छ नि त यसरी, यतापट्टि फर्किरहन्छ भ्यायो।
त्यस्तरी होइन, यो मोबाइल जहाँ छ नि हो त्यहाँ मोबाइल ट्याक्क भिडियो अन गरेर त्यो देखाएर राखेको पनि देखाएर त्यहाँ राख्नु, अनि दुईजनाले खिच्नु। सानोले त्यो गर, ज्वाइँ चाहिँ त्यहीँ उभिनु, यस्तो राम्रो आउँछ।
के गर्ने अरे उभिने?
त्यहाँ ज्वाइँ त्यहाँ उभिनु, हजुर त्यो पकेटमा ट्याक्क हात राखेर अनि मजाले उभिनु हो त्यसरी। त्यहीँ उभिनु, जहाँ हुनुहुन्छ त्यहीँ बेस्ट। तैँले त मोबाइलको क्यामेरा खोल अनि सर सिधा लिएर गएर ट्याक्क जसरी भिडियो कल भएको छ त्यहाँ राख, अनि त्यसपछि फेसमा हेर्ने, स्माइल गर्ने, त्यसरी गरेर एउटा रिल भर्खरै पठा मलाई छिट्टो। दामी देखिया, दामी दामी। आहा, अँ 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 हो त्यसै गरी, त्यसै गरी, बस बस। ए मेरो दाल डाँडो, छिट्टो छिट्टो पठा त, हेरौँ त, हेर्न बेर भइगयो मलाई। ज्वाइँको मोबाइलमा कस्तो राम्रो आउँछ धत्ते, कति सुहा सानो। ल फोटो भिडियो चाहिन्छ है जसरी पनि यसमा त ठ्याक्क त्यसै गरी के, त्यसै गरी। साथीहरू कति छिटो मकै उम्रियो हेर्नु न, पुरै उम्रियो भाइ। ओहो कति छिटो उम्रिँदो रहेछ भाइ मकै त। यहाँ चाहिँ बुवाले खनिदिनु भयो, अब एक दिन दुई दिनमा फेरि राम्रो देखिहाल्छ। अनि म चाहिँ पुदिना टिपेको छु चटनीका लागि, थोरै चटनी बनाउँछु।
साथीहरू, आमालाई फेरि असेट लाएर यहाँ भिडियो लगाइदेऊ न छोरी, फोटो भिडियो के छ देऊ न, देखाउ न, कता कता के के गरे यहाँ नानी बाबुहरूले भन्नुभएको थियो कि। अनि मैले रिल देखाइदिएको, यति खुसी हुनुभयो। My God, हेर हेर हेर, स्माइल अर्कै छ कि फेस। पनिरको ग्रेभी बनाइन आज, पनिरको ग्रेभी बनाइन, पनिरको भुर्जी, माम, दाल, साथमा घिउ घिउ घिउ। धन्यवाद धन्यवाद माताश्री, धन्यवाद। ए भयो कि राखिदिएको राख्दै मेरा बाबु। ल भयो भयो, हाई प्रोटिन हुन्छ कि फेरि। यो के रहेछ? मेथीको दाना, मेथीको। बेलुकी म पनि जाने हो झर्नु,
एकचोटि थपेर जाम्ला सुनबासी त एकछिन बस्न पनि छ, म पनि बस्नु।
मलाई पनि जानु मन लाग्यो। मैले पनि पनिर बनाएको थिएँ, मैले भुँडी खाएको छु।
तपाईँलाई थाहा थियो होला नि हामीले तल खाना खान्छौँ भन्ने त।
पछिबाट भाउजूले आएर हजुर पनि झर्नु है भन्नुभएको थियो मलाई।
ज्वाइँ बिहान
भाइ बाबुहरूले उहीँ खाने हो नि, हजुर पनि झर्नुहोस् है भन्नुभएको थियो। ल ल भाउजू मैले बनाउँदैछु भने।
नानी मोबाइल लगाइन्छ फेरि फोन गर्नु भन्नुभएको थियो बिहानै भाउजूले, दिल्लाई झर्नु भन्नु है भन्दै हुनुहुन्थ्यो, मोबाइलै लगेर हिँड्छु मैले।
मैले फेरि बनाइसकेको थिएँ के अरे बुवालाई, मलाई बनाउनु पऱ्यो नि त,
मेरो यो कपडा पुरै बिजोग भयो, अर्को फेरि नुहाउनु पऱ्यो म सबै यहाँ पुरै
नुहाउनु भए नुहा, चेन्ज गर छ त कपडाहरू जति पनि।
कान्छाको टी सर्ट हो कि यो त फालिदिए पनि केही हुन्न।
कान्छाको राम्रो छ है के,
यस्तो यो पाल पऱ्यो कहाँ कहाँ के के छेडिएर
लाउनु भइहाल्छ नि घरिघरि।
यस्तो यस्तै काममा लाउने हो कि यो।
मिल्काइदिनेहरू कान्छा खोला फालिदिए हुन्छ भन्छस् के अरे।
त्यस्तो हुन्न, मेरो काम हुन्न।
ए अँ अँ आफ्नो फेरि त्यस्तो।
बिग्रिएका च्यातिएका हो नि खोला।
अँ गिलास कटौरा पनि च्यातिएका। यिनले त राम्ररी बाल काटेछन् छडक्क पारेर।
मैले राम्रो, मेरो राम्रो भयो होइन, यिनले मेरो राम्रो भयो आफ्नो नराम्रो भयो भन्छन् तपाईँले फेरि।
त तेरो बाल होइन, आशिषको छडक्क देखिया छ, तैँले काटेको हो चाहिँ छैन।
ल
अब भयो
खै उता फर्की त, पछाडि पछाडि फर्की त। ए अलिअलि त हैछ, मैले फेरि अगाडि मात्र हेरेको त्यही भएर। अहिले लिची नखाऊ न, पेटमा गरम हुन्छ साँच्चै, हो भोमिट आउँछ के।
पुरै टिप्दै पुरै टिप्ने कि पुरै टिपेर
पुरै टिप्ने बेलुकी टिप्नु छ मैले
साँझतिर टिप्ने हो नि, ठ्याक्क बहिनी ज्वाइँले पनि खान पाउनुहुन्छ क्या आएपछि।
अब पुरै टिप्यो हुन्छ क्या।
अहिले खाने भयो गोडा चारेक टिपल।
टिपन त एउटा दुइटा त खानुपर्छ। आमाले भन्नु पुरै टिप्यो।
ल ल खाने भए खाऊ, तिमीहरूलाई त गरम हुन्छ भनेर हो।
अँ बेलुकी टिप्छु कि पुरै। अब तल बस्ने होइन, झन् न भर्याङ तलतिर ल्याइदिन्छु मैले त्यहाँ लिली भएको
ए सुस्त, मेरा खुट्टाबाट पसिना आउँछन् फेरि।
पाली पाली भाइले सिकिगयो है।
अलि राम्ररी
खाना खाएपछि तिमी यस्तो चारेको भए भेट्थेँ।
इसु इसु यो एकदम कच्चो छ है, अलि दहरामा टेक, दहरामा हो त, माथिल्लो मोटोमा हो, त्यसो राम्ररी।
हजुर ओके।
हाम्रो खानपिन सकियो साथीहरू। यहाँ भाइहरूले चाहिँ ठुलो बाबाकोमा खाए, दाइले बिहानै पाठो लिएर आउनु भएको थियो, हिजो काट्ने सल्लाह भएको रहेछ। पङ्खा त नचलाऊँ भाइ, कस्तो उसो हुन्छ, घर्र घर्र आवाजै बुझिन्न। अनि बिहानै भाइ झरिया थियो, फ्रिज सफा गर्दा गर्दै झऱ्यो, कान्छोले फ्रिजमा राम्रोसँग सामान भर्यो, पछिबाट मिलायो। सो ठुलो भाइ दाईहरू, ठुलो भाइहरू दाईहरू सबै मिलेर पाठो काट्ने, सानोले एकदम रहर गरेको थियो नि त, भुँडी बनाउने, भाइले ल्याएर राखिदिएको छ। बहिनी ज्वाइँ आज साँझ आउने कुरा छ, आउनुहुन्छ होला जहाँसम्म, आउनुभयो भने खानुहुन्छ। सो भाइहरूले चाहिँ तलै खाएर आए, मैले चाहिँ यहाँ हामी सबैलाई बनाएको थिएँ, बुवा आमा हामीहरूले यहीँ खायौँ। त्यसपछिबाट राम्ररी अब यिनीहरूको यो कुरापाती मस्ती चलिरहेको छ होइन, चल्न पनि पर्छ, यही हो रमाइलो। त्यसपछि म चाहिँ एडिटिङमा लाग्छु अनि फेरि तपाईँहरूसँग कुरा गर्छु। I know मेरो हुलिया एकदमै भुतुल्लो छ, घर बस्दा यस्तै हो, घरतिर ध्यान दिने होइन, आफूतिर भुतुल्लो भइन्छ। बुवा तपाईँ सुत्नु भएको थिएन?
सुतिएको हो सुत्नुलाई।
ए यिनीहरू खाएर ओरेर आयो के अरे, अब यहाँ लिचीमा चर्नी भन्दैछन् के अरे, मासु जो खाए पनि यिनीहरूलाई लिची चाहिन्छ। लहेर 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 खसेका, लहेर खसेका
यो त जम्मै झऱ्यो कि
ले कान्छा।
धेरै पाकेर हो कि होला होला।
दिउँसोको नास्ता हजुर रुमैमा राख्नु नि, यो झोपो सुतेर उठेपछि खाने। सुत्नु के जानु?
सुत्नु हुँदैन नि।
ऊ के अरे यो के तिमीहरूले जति खाने हौ टिपर राख होइन, अनि बाँकी फ्रिजमा राखौँ न, दिउँसो चिसो खाना एकदम मिठो हुन्छ।
भयो
हुन्छ
भइसक्यो कि
हुन्छ नि होइन?
हुन्छ हुन्छ भयो।
ल ल के चाहियो अरू तँलाई?
मोइस्चराइजर के
मोइस्चराइजर।
के भन्छ र त्यसलाई चाहिँ?
अरू के चाहियो? अरू के चाहियो? टेडी
सनस्क्रिन
खालि त्यही लड्नु भयो, त्यही भयो कि।
सनस्क्रिन म लगाइदिन्छु रोक। कहाँ ल्याउँछस् त?
ल्याम्ला नि दिनतिर कतै गएर।
दिङ हुन्न।
हो र
किन
फेरि उही दिन बिताउने होला के अरे,
दिन त कहाँ छ र अब?
आजै ल्याउँछस्?
रातो
आजै ल्याउने होला नि, आज ल्याउने भने होइन सेलकेटी
आज ल्याए च्याचुट पारौँ
अलि चाँडै ल्याउन
साँझ खानु
कि
पाए पो काट्न हुन्थ्यो र।
भोलि कतिखेर हिँड्ने हो।
काटकुट च्याचुट पारौँ कि। आज ल्याएर आजै काट्ने भयो, आजै पकाउने, फेरि भोलि बिग्रिन्छ।
भोलि त बिहानै जाने होला। आजै कसरी बनाउनेहरू? यो त साँझ राति लिएर आउँछ
आजै त बनाउन सकिन्न आमा, भोलि
भोलि यो काट्ने सुकाउने।
भोलि हो।
यस्तो हो कि थोरै पकाउने हो, अलिकति मसला हालेर मोलेर घाममा राखिदिने हो, त्यही गर्ने हुन्छ।
चाहिँ हुन्छ।
ल ल ल, अब मुखमा लगा छिटो, कपडामा दल दल, टावलमा पनि दल,
हो दल
होइन कि
सस्तो छ के अरे।
दल सस्तो छ।
होइन, अलिकति उतो गर्नु पर्यो नि,
ऊ
कहिले
हात त पुस्नु पर्यो नि, यो खुट्टा लगाएको मैला लगाएको।
अर्थ म पुस्नु ल यहाँ
यो टावल याद छ तँलाई? यसो
ल
याद गर त ल, मसँग भिडियो पनि छ।
हामीले किन गर्नु पर्यो?
अझ अर्को छ, अर्को छ,
त बाहिर जाने बेला बुवाको लागि भनेर किनेको होइन ब्लू कलरको टावल, सम्झ्यास्?
ए
अर्को पनि छ, अर्को दुईवटा छन् ओके।
भाटभटेनीमा के छ? अर्को पनि छ,
अब त दुईवटा धोएर टप्प राख्ने, एउटा चलन गर्ने। यसो हुने भयो जम्मा मैलाहरू धुन सकिन्न, धुन सक्नु पर्यो झन्।
एउटा बहिनी ज्वाइँलाई दिनुपर्छ, बहिनी ज्वाइँलाई राखिदिने, एउटा बुवालाई चाहियो, एउटा मलाई चाहियो के अरे।
एक दुईवटा मलाई पनि चाहियो।
कोही कोही नहुँदाखेरि धोएर पट्याएर थन्क्यायो भयो, हामी सबै हुँदा मात्रै युज हुने, नहुँदाखेरि राम्रो मान्नुभयो।
हो त्यो भनेको हुँदाखेरि त मलाई चाहियो। जहाँ रहेछ कि एकदम सुगा
सानीको नाइट ड्रेस चाहिँ चोर्दिएँ साथीहरू। मकै बढेदेखि यति गर्मी फिल भएको छ नि यहीँ पनि। अब यहाँ पहाडमा गर्मी मान्नेले उहाँ गएर के गर्ने होला?
यसो सित्तो
छ्या,
हावा हात त गर्मी छैन त्यस्तो रात।
जाने कि नजाने जस्तो हुन्छ सम्झिँदा पनि। जानुपर्ने होला, सधैँभरि यसरी आनन्द बस्न त नपाइने होला होइन। माताश्री, तपाईँ सुत्छु भने कतिचोटि रुममा जानुभयो, कतिचोटि आउनुभयो?
हजुर अब सुतेँ, यसो यसो सुतेँ उठेँ, अब यसो माथि दिदी बहिनी बस्ने गरेको छु।
बिन्दास छैन जिन्दगी। म चाहिँ हल्का फुल्का रेस्ट गर्छु, सुत्नुपर्छ कि आमा मस्त।
एकैछिनमा पनि छ कुँडो दिएँ,
ओके, फेरि अलिअलि अलिअलि झरिहाल्यो। त्यसो भए तपाईँ मास्टर जानुहुन्छ, त्यसो भए म सुत्छु अब।
यसो माथि गराउँछु। हुन्छ एकैछिन त आएर सुत्ने म पनि यसो गराउँछु, आएर सुत्यो भने दिन लाभा होइन कति कटिएर लाग्छ।
मैले पहिला पहिला दिउँसोमा म नसुत्ने नि त साथीहरू, अनि त्यही भएर दिउँसोमा सुत्नु खासै पर्दैन जस्तो फिल हुन्थ्यो।
एकैछिन सुतेँ
बट मैले रिसर्चहरू पनि गरेँ होइन, अनि आयुर्वेदहरूमा पनि हामीले खाना खाइसकेपछि प्रायः जसोलाई झ्याम्म पाऱ्यो भन्छन् नि, त्यो भन्नुको रिजन रहेछ के।
सुतेँ सुतेँ एकैछिन सुतेँ।
खासमा चाहिँ यो हाम्रो पेटको अग्नि शक्ति हुन्छ जसले खानालाई पचाउने काम गर्छ। त्यो अग्नि शक्ति चाहिँ खानाहरू टन्न पेटमा गइसकेपछि पुरै बडीको पेटमा आएर खाना पचाउने प्रक्रियामा लाग्छ अरे के। अनि त्यो प्रक्रियामा जब त्यो अग्नि शक्तिलाई बढी ताकत चाहिन्छ नि, त्यो बेला सबै ताकत पेटमा आउने भएर अरू बडीमा ताकत हुँदैन अरे। त्यो ताकत नहुँदाखेरि हाम्रो बडीले चाहिँ लो फिल गरेको बेला खाना खाइसकेपछि हामीलाई झ्याम्म पारेर निन्द्रा लाग्ने हुन्छ अरे के। त्यसले गर्दाखेरि यदि त्यस्तो हुन्छ भने तपाईँहरू 1 घन्टाको आधा घन्टाको न्याप लिनु एकदमै राम्रो बडी रिल्याक्सको लागि भन्दो रहेछ के।
हजुर
टेडी कहाँ छस् र?
म यतै छु फन्डातिर।
चटपट बनाउने सामान ल्याइदिन, चटपट खान मन लाग्यो यार।
ए ल ल ल,
छिट्टै फेरि साँझ 6 बजे लिएर आउलास् नि खाना खाने बेलामा,
ओके ओके ओके,
छिट्टो भर्खरै।
ल राख्नुहोस्।
He is my hero, he is my मुटुको टुक्रा, he is my brother, he is my everything. Guys, सुतेँ, ब्लग एडिट गरेँ, फेरि झ्याप्प निन्द्रा लाग्यो, वाक्क लाग्यो के। अनि चटपट खानु मन लाग्यो टाठो पिरो। अनि सानो ज्वाइँले पनि चटपट खाएको देखेँ, भिडियो सिडियो पठाइराख्नु भएको के। बिस्तारै बिस्तारै अपलोड गर्छु। अनि त्यो देखेपछि झन् खानु मन लाग्यो, अनि फोन गरेको के अरे, जे भने ल्याइदिन्छ के अरे, एकचोटि भनेपछि हुन्छ।
ल्याएर फाल्दैन त हुन्न,
बनाउनु त मैले त बनाउँछु।
बनाइदिएन। इतना तो ठगना बनता है। के के आएछ? ला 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 ला। ल यस्तो पनि जानेको छ के फेरि। किराना पसल गरेको हो नि त भाइले, ट्याकटुक हो कि ट्याकटुक। कान्छाले हो चटपट बनाउने। कसम भाइ बहिनी आएदेखि त केही गर्न मन लाग्दैन मलाई राम्रो। टेडी यहाँ आइज न। ध्वजा is here. ओहो हो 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 हो, पिरो पनि हो। थ्यात्तेरिका, मिठो त हुन्छ बट पेट पोल्छ कि भन्न पर्ने। हेत्तेरिका हेत्तेरिका, अर्को पनि आइछ। टेडी
ठिकै ठिकै रहेछ, पैसा नखरिदिने लगभग 40-50 हजार रुपियाँ नखरिदिनु कोही बेला जस्तो छैन।
कस्तो रहेछ त भैँसी?
भैँसी त ठिक छ, राम्रो छ।
हो ऊ हान्ने गर्ने केही गर्दो रहेछ।
हान्नेहरूले केही गर्दैन भन्थ्यो।
अब हाम्रोलाई दिएर लैनो ल्याउँदाखेरि दुध दिने ल्याउँदा त उसले त पैसा त लिने नै भयो नि टन्न। अन्त हामीले पनि त्यही दुध नभएर ल्याउने हो। अब आफ्ना छैन, आफ्नो कमजोरी दिएर राम्रो ल्याउँदाखेरि हामीले जसरी पनि तिर्नै पर्यो बढी। अब के गर्ने, उनीहरूले पनि मेहनत गरेर पाल्ने गर्ने भनेको त्यही पैसालाई हो।
त्यसैलाई
एउटाले चटपटको सामान ल्याइदियो, अर्काले चटपट बनाउन थाल्यो, तर पिरो भयो, दह्रो पिरो भयो।
प्याज यहीँ काटेको
फ्यान चलेर पनि हो, मेरो पनि आँखा पिरो भयो कि आमाको पनि। ल हेर ल हेर ल हेर। त्यसो भए हजुरले चा फिटिकै खानु न बुवा, कि बिहानमा मात्रै?
घाँटी दुख्यो।
यस्तो गर्नु कि बिहानै खाली पेट नखानु, दिउँसो क्यार्नुहुन्छ त
मैले नखाने, अब छोडिदिने।
हुन्छ।
मैले पनि खाएको छैन।
त्यो नखा भन्नुहुन्छ त सेतो चिया।
अब खै
त्यो पारिजातको जुस मैले पनि पिउँछु थोरै बुवा, बिहान पिँदा यति राखिदिनु है,
ल
त्यो डाइजेसनका लागि पनि राम्रो हो। त्यो त्यत्तिकै खाए पनि त्यसले असर गर्दैन। यति यति मैले पनि पिउनु पर्ला बिहानमा।
त्यसलाई त्यो बनाउँदाखेरि 8-10 वटा पात त्यसलाई पिसेर
अँ
सकेसम्म त्यो छान्नभन्दा पिसेर नछानिकन जो खाने भनेर भनिएको छ।
त्यो मैले हजुरलाई अस्ति नै दिएको थिएँ नि तुलसीका पात अनि यो पुदिना, त्यहाँबाट त्यो पारिजात बनाएर मिक्सरमा के त्यत्तिकै नपकाइकन, त्यसरी पनि फाइदा गर्छ कि बुवा त्यसले।
त्यसरी पनि गर्छ।
अँ हुन त पकाएपछिको अब रातभरि राखेपछिको अर्कै फाइदा होला।
अब यो दीक्षितले भनेको कुरा के हो भन्दाखेरि।
के त तेरो चस्मा?
टक्नु न पिरो भयो।
ए त्यही भएर लगाएको। नयाँ चस्मा लगाएको गाइस कान्छाले मेरा ए झिल्के देखिया। चन्टी पन्टी is ready. हातमा के हो? त्यत्रो कसले खाने हो?
खानु न।
हैत तेरिका। गाइस टुङ्कुली आनी स्कुलबाट नास्ता खाँदैछिन्। रोक है, यो चाहिँ मेरो भाग हो, यो चाहिँ छोरी हो। अनि आँप आयो साथीहरू, आँप यस्तो दामी छ।
मैले खाने पुरै
काँचो आँप छोरी, पाकेको छँदैछ नि तिमीलाई।
पाकेपछि खाने पाकेपछि खाने हो, कसैले पनि दिन्न,
अचार बनाउनुलाई साथीहरू बाहिर लिएर आएका हुन्। ओके ओके, चुप लायो, छी फोका निक्लिन सक्छ अहिले, फेरि फोका निक्लिन सक्छ क्या बडीमा।
कसैले पनि दिन्न।
ल खाऊ खाऊ, तिमीले नास्ता खाऊ त। यो चाहिँ अचार बनाउने हो साथीहरू। कहाँ उहाँ हार्सेको जङ्गलमा पुगेर लिएर आएको भाइहरूले। अचार बनाउनु पर्यो लिएर आइदिनु बाबु भनेको त लिएर आएको। एन्ड बाई the way साथीहरू, पाकेको आँप खानुहोस्। चियर्स। कस कसलाई नि यस्तो माथिको भेट्नु काटेर अनि यहाँबाट यस्तरी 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 यहाँबाट रस तानेर खान कसलाई कस कसलाई मनपर्छ साथीहरू कमेन्टमा बताउनु है।
मलाई
कति मिठो हुन्छ हो। मैले सिकाएको टुङ्कीलाई अझै मलाई भन्छ, कति मिठो हुन्छ साथीहरू। सानोदेखि बच्चादेखि यस्तै गरी खान्थेँ कि मैले। हुन त सबैले हो, भाइ बहिनी सबैले। रुगा हेर्न, रुगा अझै निको भए होइन, आउने बित्तिकै चिसो आँप के गर्ने हो, त्यही खान्छु भने चाहिँ नदी भएन। अझै तातो छ भाइ टाउको, अझ कति मिठो अरे मङ्की।
कति मिठो दिनु न।
हेर त सोकर सोकर, हे भगवान्। हिजो राति त सुताउने जो होइन भनेर पिलित्तै रोएर अन्त पुरै वातावरणै इमोसनल गराइदिन्छ क्या फेरि।
मच्छरले टोक्यो नि राति।
पछिबाट त जाम जाम भन्दा नि नमान्ने नमान्ने भाइ, अझै पुरा इमोसनल बनाइदिएर मङ्की
आफूले होइन बनाएको।
पर्दैन पर्दैन गर्छ के रे। अझ मच्छरले टोक्छ भनेर हो नि मामाले। मङ्कु आज कस्तो सुत्ने हो त? के हो उसँग? हे मेरी आमा के भन्छ?
उहाँसँग
यत्तिकै यो बोक्रो
बोक्रो यति ल बोक्रो मात्रै।
इसो
यो काट्नु के
काट्ने हो चिया बनाउन त चिया तैँले बनाएको चिया मन नखाएको कति वर्ष भयो त। कफी त हिजो अस्ति बिहान बनाएर खान दिए छैन, चिया
म सक्दिनँ चिया पकाउनु,
बनाउनु भएको पुरै पोतो छ यो टी सर्ट फेरि पहिला।
पुरै बिग्रियो पछाडि।
पसिना पुरै भयो।
मलाई त्यही मलाई त छोड्दैन काखमा आइन रे
ए आमा भनेर आमालाई फेरि सबै केटाकेटीले यस्तै माया मान्छन्।
चक्लेट दिएँ, त्यहाँबाट केटाहरूले छोड्दै छोड्दैन
आमा हो नि त, आमा भनेर चिनेर हो कि।
चक्लेट दिएँ, आइथिएन।
को आइछ, को काका काका के हो तिमी?
बस खाने बस त्यहीँ, मैले ल्याइदिन्छु बस त।
हाम्रो दाईको छोरी हुने गाई नि पनि, मेरो माइली बाबाको छोराको छोरी।
ओ ल यति ए बस त, म गुन्द्रुक छिर्छु गर्छ है।
लगाऊ मिठो। इसु चाह बना न,
ल बस,
इसु इसु चाह बना न।
ए ल बस, ए खोल्ने नि।
तर चल्दो रहेछ तिमीहरूको त, अर्कै दुनियाँ चल्दो रहेछ
ए केटी पोल्की अब भोलि नजम्माथि आमा
हो नि। अब बल्ल जेमिङ अर्कीले मजाले चिनेछ।
अर्की जाँदा जान्थेँ नि रुन्थी जान्थेँ तपाईँ जानु म यहीँ बस्छु भन्थेँ।
आमा चिया पकाउनु म सक्दिनँ आमा, थाहा छ।
चाहँदैन। आमालाई म आएदेखि एकचोटि मैले चिया बनाउनु आमा भनेको छैन कि।
आज पनि त्यति कर गरेर बनाउनु
पर्ख पर्ख ल्याउ ल्याउ हो खाऊ खाऊ ल खाऊ।
मैले सधैँ बनाउँछु कि तँ बनाएर खुवा न आज। म सधैँ हो मैले चिया बनाउने, त्यहाँ बनाएर खुवा
हेर्नै त्यो भित्र
के होला?
न। बल्ले बल्ले ए हो जा, बल्ले बल्ले।
नआउनु के छिटो।
इधर देख तेरो थम्बनेल ट्याड्याक्क ठुलकेटाबाट चिया कफी के हो त?
चिया हो के
चिनी कम पत्ती कडा छ नि?
एकदम बिल्कुल
बिल्कुल बिल्कुल।
पोलो के मलाई
अझै योचोटि तेरो भाषामा भन् बिल्कुल बिल्कुल।
बिल्कुल बिल्कुल। ल हजुर
बाले सुन्नु। अहम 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 अहम। मेरो भाइले पकाइदिएको हेर छोरो। अब होमवर्क गर तिमीले बसेर, दिदीलाई सोध्दै पढ्दै गर जाऊ, मैले एडिटिङ गर्दैछु।
मलाई पनि गराइदिनु भएको चिया
के ल खाऊ त्यसो भए। अङ्कलले पकाएको चिया हो नि त। ल
भन्नुभएको थियो कि पकाइदिनु भनेर।
ल ल ल ल ठिक छ छोरी, छोरी होमवर्क गर है तिमीले अब।
लेख्न सुरु गरेँ मैले।
ल ल ल।
धेरै मिठा।
स्मेल सुकमेल हालेछ, स्मेल मिठो। चिया दिने पनि उस्तै होइन, अनि चिया खानेले पनि बिस्तारमा बसेर खाने।
बिस्तारै चिया खान्छ कि फेरि है। यहाँ भुइँमा आऊ।
अनि हामी सुत्ने बिस्तारा हो कि नै यो?
भाटभटेनी जानु भनिरहेको थिएँ, के अरे बुटोल गसी भनिरहेको थिएँ।
गफ गरे
गफ गरेको
पोल्न त पोलेन नि।
नै परेन।
म त खाँदै खान्न नि कहिले।
टुङ्कुले म त खङरङै भयो नि, तिमी दुगुर्दै उसलाई बोलाउनु जाँदा म त लोटेछ र भने।
म त चन्दा दिदीले गाली गर्नुहुन्छ भने म इसुङकाले सुनाउनु गएको थिएँ।
सुरुमा त अब पोलो कि नै त ख्याल गर्नु पर्यो के अरे, नत्र पनि गाली त गर्नै पर्यो।
पोल्याएको छैन,
बेडमा बसेर खाना हुन्न भनेर त सिकाएकै छु मैले।
पोलेको होइन, यहाँ यतिकै थियो अनि यस्तो भयो।
खुब म त है अलिक गतिलरी म त चिया दे.
हेर्नु न आँखा हेर्नु न, हेर्नु न,
यति खान्छु भनेको किन तिमीले?
मैले
अँ
आँखा त कत्रो भयो।
त्यो जान्ने त उसले ख्यालै पाउँदैन क्या त, त्यस्तै हो गरिराख्ने हो।
अहिले मैले आधी भनेको बल्ल
ए भगवान्, दिदी भ्लग छिटो राख्नुहोस् है भन्ने मेसेज आएको छ। उस
हेर्न सक्नुहुन्छ तपाईँले।
हेर त चिया पोखेर मेरियामा त्यो च्यादरमा टाटै यसो यो च्यादर निकाल्न पर्यो।
भोलि भोलि यसलाई धुनुपर्छ होइन बाबु?
ए भोलिसम्म जान्छ त्यो व्हाइटको च्यादरमा।
अब बिग्रिने बिग्रिसक्यो कि
कहाँ त्यस्तो हुन्न नि बाबु, अहिले भर्खर सर्फमा चोपिदिने नि जान्छ त्यो।
बाबुले आफैले धुन्छ नि भोलि, होइन बाबु?
त्यो चिया
तिमी आफै धोबै।
लौ न
नखानेलाई किन चिया दिएको त बोर्लो के?
खान्छु भनेर हो कि यति?
त्यो भनेपछि त खान्छु त भन्छ नि।
हजुरको आँखा रातो भयो होइन ल, यता दुइटै
कुन?
अलिअलि हो, अलिअलि हो।
यताको आँखा मेरो सर भन्ने कि
राति धेरै मोबाइल हेरेको छस् र इसो।
म 10 बजी सुत्छु।
कसैसित कुरा गर्ने भए पनि दिनभर गर्न कसलाई कल्छेक छ र? राति सुत के निन्द्रा पुर्या?
म मजाले बिहान उठ्छु त, त्यही भएर छिटै 6 बजे
निधार उठ्छस् कि ननिदाइकन?
निधाएरै उठ्छु नि।
निन्द्रा पुर्याउनु पर्छ है केटा, छिटै बुढो भइन्छ फेरि निन्द्रा नपुग्ने हो भने त। अनुहार त हेरिसक्नुहुन्न पछि पछि।
मङ्की
बाबु मधु छिटो छिटो खाऊ, त्यही पनि पकिन्छ फेरि। मामालाई हेर्दै मुस्कुराउँदै गर्छ क्या, त्यो चिया पकिएको थाहै पाउन्न।
के यहाँ हेरेर के भन्छ र यहाँ हेरेर
ल कुन त के हुन्छ मुङकु धन्न पोलेन्छ।
लाउनु के यो लिएर जानु, राम्रोसँग लिएर जानु होला।
यो पनि लैजा त्यसमा टुङ्कुले, रोक।
रोक्नु रोक्नु
ल्याउ छोरी, ल्याउ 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 भयो ल। स्याबास। के भनिस्?
आँपको अचार बनाउनलाई मसला के के ल्याइदिने हो?
केही बुझिन अझ चर्को बोल।
अचार बनाउने मसला के के चाहिन्छ?
अचार बनाउने मसला त थाहा त छ तँलाई, त्यही सिम्पल त भयो नि, जिरा सौँफ तोरी छँदैछ, पियालो कालो दुइटै छ।
मलाई
त्यसपछिबाट जिरा कम छ, जिरा ल्याउनु पर्ने हुन्छ।
जिरा छ,
ए जिरा पनि
सोप छ है,
एकपालि
मैले ल्याएको हुनसक्छ, आधा केजीभन्दा बढी नचाहिएला।
सोप त छ होइन?
सोफ पनि थोरै छ, हेर्न पर्छ।
चन्दा दिदी, चन्दा दिदी एकपालि आफूतिर देखाउनु न,
हजुर
अनि
किन नानी?
चस्मा लगाएको हेर्नु।
भन्नु त भन्नु, सोप, जिरा, तोरी छ।
ल रोक रोक है। सोफ जिरा तोरी छ, तोरी छ। अनि अरू के चाहिँ मरिच थोरै छ। त्यसपछिबाट गरम मसलाहरू छ।
ओके।
जाने र लिन अहिले
आमा हिँडेको
यहाँ पनि जानु।
एकचोटि आमालाई पनि सोध त, सुनिस्? एकचोटि आमालाई पनि सोध के।
आमाले तपाईँलाई सुन्नु भनेर हो कि?
ए हो
अनि नुन खुर्सानी पिसेर हाल्नु
ल रोकै रोकै, मैले तँलाई लिस्ट दिन्छु, रोक।
त दुखिहाल्छ।
मेरो दुइटै हात, दुइटै हात।
सुन त सुन त सुन सुन त सुन्न, एक्स्ट्रा भनेको सुन त।
ल यहाँ गर्नु, ल यहाँ चाहिँ दुख्दैन।
500 ग्रामको ज्वानाको पोको पनि लिएर आइज,
ज्वानो छ त।
अलि थोरै छ के, अचारलाई अलि राख्नुपर्छ नि। कालो तिलले लगभग कति भन्दा आधा केजी जति कालो तिलले केजी
तिल छ भन्नु होइन हो कि?
चाहिन्छ। हेर त बाह्रो हा गर्नुभएको।
म बहिनीले हेर्नु बिचरा कस्तो
तिल, ज्वानो
अनि रातो खुर्सानीले, तर धुलो होइन, अर्कोवाला रातो, खोस्टा रातो खुर्सानी,
यस्तो
मलाई मेसेन्जरमा लेखेर पठाउनु।
खोस्टा रातो।
मेसेन्जरमा पठाउनु भयो।
ल ल ल,
नै नभन्नु है, है नै नभन्नु है, भन्नुहुन्छ कि भन्नुहुन्न?
के गर्नु है? किन त राम्रो कुरा भए तब न मैले नाइन भनेर हुन्छ भन्छु र।
हुन्छ भन्नु यता।
भन न के छ, तिमीलाई राम्रो कुरामा रोकेको छैन के रे? के छ र भन त?
आप खान पाकेको
चिसो छ कि छैन खै छामाम? सन्चो छैन तिमीलाई थाहा छ?
नै भनिहाल्नुहुन्छ अब।
होमवर्क भ्याएको किन? यता हो नि यता।
नै बिहा छैन।
लौ लौ खाऊ खाऊ, चिसो छ, म रातभरि निदाउन सक्दैन तिमीलाई सन्चो भएन भने। बेडमा सुतेर खाने हो र आप होमवर्क?
एउटा दुइटाको गर्दैछौ कि छोको पनि छैन अहिलेसम्म?
गर्दैछु नि।
ए ल ल ल ल, लेख्दै खाँदै गर ल। अब नखाऊ है अरू केही, ढोका तान्देऊ न। Thank you guys. चस्मा कैसन देखिल बा? सरी आउँदैन मलाई यो भाषा। कस्तो देखिरहेछ गाइज? बट कस्तो रिलिफ फिल हुँदो रहेछ भाइ यो चस्मा लाउँदाखेरि, मलाई त कस्तो निन्द्रा लाग्यो जस्तो भएको। ओ हेलो, नमस्कार ज्वाइँ साहब।
हेलो।
त त नाच्दै आइछस् त गुडिया।
घर देखेर होला तलबाट थकै पो लाग्यो मलाई त।
गुडिया होइन त भुतुनी जस्तै देखिएछिस्।
आइ लास्ट यहाँ कस्तो थकै लाग्यो।
बिहानदेखि बेलुकासम्म घुमेर आएकाले नक्कल पार्दै थरी थरी कपडा फेर्दै घुमेर फुरुक फुरुक बिहानदेखि बेलुकासम्म।
त्यस्तो त कुनै पनि छैन।
दिदी कस्तो भएको छ हेर्नु ज्वाइँले। दिदी यो ठिक यो कपडा हेर्नु त, दिदी हेर्नु त,
के अरे यसो
कसलाई सोधाउँ त कसलाई?
घर थकैला थकैन।
के अरे यता फर्केर
आफूलाई यहाँ खुट्टाले टेक्न भएन, यहाँ भ्याइन रहेछ।
ओ हेर्नु भएको थियो।
सबै हेर्नु त पऱ्यो नि, हेरेर रमाइलो गर्नु।
ए फोटो पठाइदिनु, राम्रो छ।
मासु पकाउँदा
हो त्यस्तो हेर्नु कति कति
दामी छ,
यस्तो भेटाएर नि एउटा किनेको त पोतै लाउँदा लाउँदा हैरान पर्ने।
राम्रो छ। मैले चेन्ज गर भन्नै लागेको थिएँ, किनिछस् ठिक भयो।
होइन म आफै त्यो
आयो सोलै, आयो सोलै।
नदे है मलाई, म यो सधैँ हेरेको मासु भात रेडी छ भन्थ्यो।
एरा
किन यत्रो सामान आउनु भएको?
यो के हो, यो के हो अन्दाजा गर्न, यो के हो? काँचो आँप।
ए अचार बनाउनु
दिउँसो आँप टिपेर लिएर आयो, अनि अहिले फेरि मसला लिएर आयो, अचार बनाउने मसला। तँलाई आँप किनेर लिएर आइकिस्? पैसा धेरै थिए, मलाई दिए भए हुन्थ्यो नि एक्स्ट्रा।
मसला खानलाई अहिले त केही न
फ्रिजमा छ त आँप बाँदर नि।
ए
सबै खानु
पानी खा, पानी खा बसेर।
अचारको डिजाइन सिकेको मैले यस्तै खोजेको थिएँ
रुगा त ठिक भएछ होइन?
रोगा के सन्चो हुने हो?
कि
कति बनायो ज्वरो आउँछ जस्तो भएर।
हो, पानी खाइनस्?
ए खोकी लाएर पानी त खाएको के अरे
मलाई राजघाटे थियो।
यसो हुलिया चेक गरिनस् के रे?
कस्तो बनायो। केही हुन्न, अघि पनि देखिरहेको थिएँ।
पुरा टिकटक आउँदैछ त सेनकेटीको चोरेर लागेको भनेर।
केही नै हुन्न, लाउनु राम्रो देख्यो।
कति मन परेको मलाई।
हुन्छ राख्नु नि त हजुरले, मसँग अरू पनि छ, न किन्छु मैले, पाइन्छ नि।
हो स्योर, त्यस भए लैजा।
होइन केही नै हुन्न, छ कि मसँग
मलाई नाइट ड्रेस किन्छ आयो यहाँ, बेला पनि त हुन्छ नि।
राम्रो छैन।
भुल्लो
अब के तैँले
अझ भोलि पर्सि बुहारीलाई पनि किनिदिने हामीले त।
अनि
सुनिस्, हेरेर हाँसो अर्को त हेर खुसी भयो। धत्ते, दुईटी बुहारीहरूलाई यस्तै किनिदिने हेर त, सेम टु सेम यस्तै किनेर अनि हामी पनि यस्तै नाच्ने।
चित्त बुझेछ क्या
त्यसैका बुहारीलाई किनिदिने।
त्यसका कसैका होइन, हाम्रो बुहारी, तिमीहरूका त बुढी होला नि त।
त्यस्तो भन्नुहुन्न है।
म खियाएर बोलैछु।
हेलो, मैले ड्रेस म भर्खर आएको ठिक छ, हामी
हेलो हेलो चरीहरू, के छ खबर? तिम्रो दिदी बिनाजु भेट्न आएका? ओहो टुङ्कुली आऊ, सानो दिदी आउनु बाहिर, तिमी किन भित्र होमवर्क गर्दैछौ बिचरा? आऊ आऊ, ए आऊ आऊ न त, किन भित्र बस्दैछौ? भ्याइसक्यो भन्दै भित्र बस्दै।
लेख्न सकिएन
कान्छा भयो कि लसुनले?
हेर भित्र हेर
गाइज गाइज सामान ल्याएछ है भाइले, अचार बनाउने सामान।
तल जाइमा बाबा
कति सानो आएको न,
ठिक छ अर्को त्यति
भोलि यसको काम गर्ने हो, भोलि दिनभर लाग्छ कि यति काम गर्दा?
ल लागेपछि फेरि आधा बनाउने, आधा बनाउने आधा राख्ने।
लाए पनि केही हुन्न, अचार त चाहिन्छ भाइ। किनेर खानु पऱ्यो भने कति खर्च हुन्छ। कस्तो स्मेल आएको, टाठो चर्को स्मेल होइन, अमिलो छ यो, यहाँ कन्फर्म अमिलो छ।
राम्रो बढी अमिलो छ, राम्रो पनि छ।
कस्तो दामी स्मेल आएको है।
गाइस म चाहिँ खाना बनाउँदैछु। बा बहिनी ज्वाइँहरू बुवाआमा सबैजना बाहिर बसेर गफ गर्नुभएको छ, सर आउनु भएको छ, हाम्रो भेटघाट गफगाफ चलिरहेको छ। खानामा आज मैले बनाउँदैछु, खानामा बन्दैछ साथीहरू मटन। यहाँ बसालेको छु माम। साथीहरू यो चाहिँ सानोको फेभरेट भुँडी, यो तताएर र सानोलाई र ज्वाइँलाई दिन्छु मैले अहिले, उहाँहरूकै लागि स्पेसल भनेर राखिदिएको थियो भाइले।
अनि
म पनि के कम।
तर मेरो त लास्टै पुरानो भएको छ सानो,
कति राम्रो है फुलबुट्टा।
यो
नै पुरानो भएको छ साँच्चै खुइलिया।
मेरो त सादा छ।
तेरो त कति कस्तो राम्रो लाइट छ यसको, मेरो त पुरै खोइलिया।
तर मलाई राम्रो लाग्यो।
तर पनि यति कम्फर्ट छ नि, मैले त थोरै लाइनँ, म त दिनभर त्यही लाउँदै बस्दै हो।
हो महँगो छ।
यहाँ आइज, तँलाई मैले एउटा स्पेसल चिज देखाउँछु, यहाँ आइज त,
यो तात्दैन, यो तात्दैन।
के हो र?
यहाँ आइज न,
त्यो आँपको झोल
यहाँ हेर्न एकचोटि।
भुटुवा।
भुँडी
ए अँ, कहिले बनाएको?
बिहान बिहान नै दिउँसो तँलाई भनेर स्पेसल राखिदिएको भाइले।
बेलुका। ल फेरि त मलाई गएर पनि के भन्छ कोसिस गर्नु भयो, म खाइनँ भने।
अनि यता
यो कस्तो हो त? मासु
अँ फ्रेस हो।
किन के यो मासु मासु खालि?
ए घरै पालेको वाला अङ्कलकोमा तल घरै पालेको राम्रो गतिलो हो क्या, त्यही भएर हो। अँ साइलो बाबाकोमा।
यो फ्रिजमा हालौँ मामा, फ्रिजमा हालौँ आँप।
के हुन्छ फुकाएर। ठुलो भाइले फ्रिज सफा गरौँ, सानो भाइले सामान मिलाएको हेर्नु कति राम्रो भएको फ्रिज।
ए अँ, ल्याउनु आएको फ्रिजभरि छ भन्दै थिएँ म, हो रहेछ।
राख राख, खाने त हो नि।
कहाँ राखिदिनु
आँप हेरिस्।
यहाँ तल? के
अब यसको काम भोलि गर्ने हो,
आँप अचार गर्ने बेलामा हुन्न है,
बोरामा एक बोरा
किन नहुने?
अचार गर्ने भोलि
ठिकै छ, भ्लग त देखिहाल्छस् नि, के को टेन्सन।
अब त्यही गर्नु
अब के गर्ने त, उताको काम पनि बिगार्न भएन के अरे।
हातले जानु पऱ्यो सकिने नसक्ने होला हामीले
त्यो भएन।
ओइ होइ के आयो?
छाता होला।
तिमीलाई एक वर्षलाई पुग्ने कुरा हो।
ए मलाई थाहा, ए फुर्रो फुर्रो उडाउने होला भनेको त यो त अर्कै छ है।
के हो? के हो र?
होइन होइन, एक वर्षलाई पुग्ने कुरा हो।
के हो र?
के होला छोरी, गेस गर त।
ए ल मिल्यो मिल्यो,
ए के हो छोरो? यता हेर न मलाई, यता हेर न, तिमी त देखिँदै देखिन।
थाहा भएन मलाई त,
ए तल तल हो त्यसरी के।
थाहा भएन।
थाहा भएन।
ए सार्पनर।
आमा ओ my God, pencil हो।
पेन्सिल हो,
ए बाबा,
ठुलो छ नि पेन्सिल।
अबे टुटु,
पेन्सिलसँग पछाडि इलेजर,
तिम्रो आधा आधा छ कि?
आहा यस्तो पेन्सिल त कसैसँग छैन भाइ।
पेन्सिलको पछाडि इलेजर, इलेजरसँग सार्पनर।
अबे कति ठुलो यो इरेजर, ओहो रियल नै हो।
लेख्दाखेरि नि बाङ्गी हुन्छ यो त।
हो रियल नै।
अबे हैछ भाइ,
ल एक वर्ष पुग्छ है।
आहा नि।
झोला नि अट्दैन तिम्रो त।
यति पछाडि जाऊ त, डेढ एउटा फोटो खिचौँ त, यति पछाडि जाऊ त, पेन्सिल देखाइदेऊ
हो त्यो त झोलामा नि उठ्दैन, अट्दैन।
अलिकति यस्तो गरेर ल
थोरै माथि। आहा खै यता हेर, यता हेर, हेर हेर मक्ख परेको कसो गरिरहेछ।
अनुहारमा के
एक मिनट है, कति भाग्यमानी छ यो टुकी, गिफ्टमाथि गिफ्ट, गिफ्टमाथि गिफ्ट, केहीको कमी नै छैन।
यसलाई
ल ज्वाइँ खाना खानु है, म आइहालेँ। उके सानो सानोलाई पनि बोलाएको नि तिमीसँगै, फेरि कता गई?
कति ठुलो कत्रो बडे मानको यो।
तिमी खुसी भयो? कसले ल्याइदिएको रे यो?
रेडीले।
Very good. हजुर हजुर,
ए दिदी, यो दाल कस्तो दाल हो र?
दाल होइन, ज्वाइँलाई सानोलाई सुक्खा भुटुवा कटौराको झोल, झोल अर्को कटौरामा, अनि एउटा दुइटा पिस काँक्रो राखिदिने, माम राख्ने, ट्याक्क दिने।
मम्मा
दाल होइन, दाल होइन, नखान्दे, नदिन्दे, नखान्दे, अह नहान्दे।
इरक्खे हान्दै नहान्दै होइन कि हान्दै होइन कि रस र मासु एकै ठाउँमा राखेको कटौरामा।
मम्मा मम्मा मम्मा
भुटुवा छुट्टै कटौरामा, रस कुकरको छुट्टै कटौरामा, अनि माम, अनि दुइटा पिस काँक्रो ज्वाइँलाई र
मम्मा
भुटुवा कहाँ र?
बहिनीलाई। हजुर त्यत्रो कटौरामा देखिनस्, ठुलो कटौरामा
भुटुवा कहाँ र?
मम्मा मम्मा सुन्नु न।
तैँले के गर्छस्?
यो मासु झोल त एकै ठाउँमा राख्ने होला नि, रस र मासु।
रोक, म आइहालेँ, म आइहालेँ। ठुली त हुन त पऱ्यो के अरे, ठुली हुन पऱ्यो नि अब छिटछिटो गरेर।
ठुलो ठुलो हुन पर्दैन, मलाई पिर पर्छ।
यहाँ मम्मालाई कहिले ठुलो होला झैँ भएको छ। आउँ सानो भएको भइ गरेर कहाँ हुन्छ।
सही यो कति मजा आइरहेको न छोरी।
ए अस्ति लिची खाइरहेका बेला उहाँबाट ल्याएको लिची के, सानो दिदीको घरको लिची हो भनेको। अब भ्लग हेर्न भ्याइ छैन जस्तो लागेर होइन, भ्लगमा नै राखेको छु कि। मलाई जसरी पनि शनिबार पाल्पा पठाइदिनु सानो दिदी कहाँ अरे,
ए अँ, खाना ल।
त्यही भनेको थियो। फेरि यहाँ भिडियो सुरु भयो। जय जयले
पल्ली खाजा
ल यसको कोरियन फेरि कसैले बुझ्न परेन, पल्ली खाजा भन्छ।
नाके हिँड्न छिटो भयो, नाक किरा आयो के?
पाल्ली भनेको त बुझ्छु मैले नि, छिटो छिटो भनेको। तर
अलि खाजा भनेको छिटो जाऊ भनेको।
उता उता उहाँ हेर्न मङ्की बुटा चढी भइहाल्यो त्यत्तिकै यो 24 घन्टा।
उसलाई त छ नि परान गर्छ मलाई।
हिजो कान्ता यहाँ रोएर सँगै सुत्न नपाएर त्यहाँबाट रोएर अनि दिमाग खराब गराएर राति होइन दिदी?
त्यही भएर पनि हो के? को के भयो, के कति भन त, के भने बुझिन।
ए त्यहाँ पुरा इमोसनल भएर केक्का नै कौनाले पिटे जस्तो गरेर घोप्टी परेर निहुरी परेर बेडमा रोएर अनि ए ल ल आऊ लिएर जान्छु सुताउन भनेको त त्यहाँ त होइन कि पढ्दैन कि पढ्दैन, अरू पछिबाट त जानै नमान्ने ल्याएर राति
ओ मुख
कोसँग सुत्न नपाएर ल न।
मामासित के कति गरो।
माथि मसँग टक्छ नजाम बाबु यहीँ सुत भनेको मानेन। अनि
अनि त्यताको रुममा सुताएको भने त बाबुले लिएर
त्यही त लास्टमा उपाय नलाएर रुन थाल्यो कि त्यहाँबाट कान्छालाई कान्छु जा मास्तिर सुत्न भनेर कान्छो माथि गयो, यसले यहाँ लिएर सुतेको कहाँ हो कुरा छोड्न।
बदरी
खालि बजाइ
त्यो लहराई
के हो र बजारी भन्ने, तर
त्यत्तिकै।
बदरी बदरी बादर
ज्वाइँ एक्लै हुनुभयो नि अन्त पापै
सेन दिदी हिँड्नु
बदरी
गरियो यार।
न तपाईँ।
ल ल म जाऊँ।
त जा अहिले कुरा गरौँला राति, पहिला खाना खाजा। ए इसु खै आशिष, आशिष खै खाना दे के फटाफट।
दिदीहरूले खानुहुन्छ अनि हामी खानु।
ए ल ल ल त्यति बेरमा म पनि आउँछु, त जा खाना, तँलाई साइदुवा। के हो बजारी भन्ने?
बादर बदरी।
ए
पोपटलालले के एक साल का मेंटेनेंस को चेक दिन्छ अगर जेठालालले। एक साल का मेंटेनेंस का चेक कौन देता है एक बार में? मैं देता हूँ। क्यों, मेरे पास बहुत पैसा है भन्छ। एक थोड़ा छोटा सा काम था, थोड़ा प्रॉपर्टी का काम था।
ईश्वर पनि त्यही भन्यो नि।
अच्छा कितने तक का होगा? ज्यादा नहीं, कति भन्छ कि 10-20 करोड भन्छ कि कति भन्छ कि बाबा।
त्यो दयाको साडी लिन जाँदाखेरि 20 करोड भयो।
27 कति भन्छ घरको।
त्यति सुनेपछि के अरे आत्माराम तुकाराम भिडे फेरि थुरथुर थुरथुर काम छ, त्यति सुनेपछि हुन्छ त्यसलाई।
कहने की बात तो नहीं है, इस वक्त मेरे घर में 25,000 होगा।
बिचरा
25,000 बहुत बड़ी रकम है भन्छ जेठालाल।
त्यतिमै खुसी हुन्छ कि फेरि बर।
एक एक हाँसो लाग्ने हो कि जेठालालको।
क्या करे बडा
लेकिन वो इंजन चालू इंजन है, नहीं दूसरी इंजन है, दूसरी चालू इंजन है।
अब
हाँ ठीक है ठीक है ठीक है, बच जाएगा।
अब कुछ नहीं हो सकता।
नहीं नहीं, इसका मतलब वो चल रहा है नहीं, मतलब वो चालू इंजन कभी भी बिगड़ सकता।
त्यो बबनवाला हो दाइ। एक बार
हेलो हेलो हेलो,
मैं बबन,
एक बार हाँ बबन बबन
मैं बबन, मैं बबन, बबन बबन,
हाँ दो बार बबन
हाँ बबन बबन बोलो।
बोलिए
नहीं मैं एक बार बबन,
जी पापा जी हो होइन, पिच्चु जी ल्याएको पिच्चु जी हो के भन्दै
हाँ एक बार बबन बोलो भन्छ। नहीं नहीं मैं बबन। कहाँबाट आउँदो यस्तो न्याय बोल्न यार तिनीहरूलाई।
कुन
राइटर कति बवाल छ, राइटर त लेख्ने मान्छेको कमाल हो नि त।
के भन्छ त अझ
नै दबाना त दबाई दिइहाल्छ
नहीं दबाना था।
आपको वो
सिधै फेरि त्यसको टाउको माथि आउनु।
डार चाहिँ के फेरि
लाल बटन दिख रहा है,
हाँ दबा दिया, कति छिटो के
वो नहीं दबाना था।
उससे के अरे एरोप्लेनको मेन मेन
नहीं दबाना था तो क्या होगा, मेन इंजन बंद हो जाएगा। सबै डराउँछ त्यसो भए, अभी नहीं मरना है, अभी नहीं मरना है, डरने वाली बात नहीं है। दूसरा चालू इंजन है, हाँ ठीक है।
त्यसैको त्यसैको
त्यो कौवा बिरयानी होइन,
चालू का मतलब चालू में वो चालू कंपनी का है, कभी भी बिगड़ सकता।
सिधै लिएर आएर टाउकै माथिबाट उडाइदिन्छ के अरे,
त्यो पछाडि पनि कस्तो हेर्छ नि त त्यो मोटे के।
चुपचाप चुपचाप लाएर।
अब एक ही चारा है, बस
पुरा एकदम पुरा इरिटेट हुन्छ क्या त्यो पुरा।
अपने पापों का प्रायश्चित करिए, भगवान का नाम जपिए, राम बोलिए कि हरि बोलिए,
मेरे साथ त्यस्तो कहाँ हो र?
मेरे साथ बोलिए हो के।
ए मेरे साथ बोलिए हो।
मेरो साथ बोलिए, हे भगवान, हे भगवान,
हमने अभी तक जितने भी पाप किए हैं हमको माफ कर देना।
उसे सब हम आपके पास आ रहे हैं भन्छ। सबभन्दा त त्यही हो क्या।
त्यही हो नि हँसाउने जसलाई
मैं बबन बोल रहा हूँ भन्छ। हाँ
हाँ हाँ तो फिर दो बार बबन भन्छ के।
बबन बबन
बोलिए।
तेरा बाप मर गया था कि तेरी माँ।
केलाई हो त्यो भने?
हेलो देवी प्रसाद है, देवी का प्रसाद मंदिर में मिलता है इधर नहीं है।
ए यसो गन्ती त भन्न गन्ती।
ये कुन ग्यारेज हो यार त्यसको, के कुन ग्यारेज गएर खान्छ?
आया बाबा
अयो यति हँसाउँछ नि प्रभु। देवी प्रसाद है नहीं अभी 10 मिनट पहिले चल बसे आपको तो बोल रहा था। देख के नम्बर कूद
भाइ।
हेलो बाबु भैया है नहीं देवी प्रसाद है भन्छ।
वाक्क परेर।
त्यो त कति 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 हेर्ने
सुनिल सेट्टीले होइन फोन गर्दा।
फोन गर्ने कहाँ हो? सुनिल सेट्टी त पछाडि आउने हो नि, त्यो अर्काले हो कि फोन गर्ने?
ए
काती काती पड़ोस के अंडा मेरे घर में आके दे।
रेती खाती, रेती खाती पड़ोस के घर में अंडा मेरे घर में देती है।
त्यो कहाँनिर थियो र?
त्यही त हो नि, त्यही उसले रुम खोल्न आउँदा सुनिल सेट्टीले
त्यो ठ्याक्क सुनिल शेट्टी रुम लिन आउँदाखेरि
ए ठिक ठिक ठिक।
अबि
पहले नक्की कर तेरा प्रॉब्लम क्या है, नाम या नौकरी भन्छ है। नहीं नौकरी मेरा प्रॉब्लम नहीं है उधर, पहले तो नक्की करे बाबा तेरा प्रॉब्लम क्या है।
फिर आना।
मेरे को रहने के लिए जगह जहाँ इधर से सीधा जा, उधर से ट्रेन वहाँ पे होटल मिलेगा।
बुढो भयो, त्यसलाई पैसाको अब खाँचो भएन कि बाउ भएर।
कस्तो सोच्छ म
तिनजना उतापट्टि अगाडि
दोस्रो पार्ट आउने के भएको नि?
यो घुम्न जाने आउने गति गरौँ पहिला
यसो यहाँनिर बसेर
त्यो निस्क्यो नि त।
त्यहाँबाट
के हुन सक्छ?
को बाबु भैया होइन
परवीनले के मलाई कति घामै गएर आउने आउने
हो।
हो र
केलाई
परवीनले के म चाहिँ निकै जाने यो एक्लै गएर अब एक्लै हेरेको भनेर आइदियो।
ए खेतारा
म निदाउन पाएँ नि त्यसरी।
दिदी खेतारा लाउने र
के गर्नु बाबु?
केलाई दिदी?
किचन मिलाउनु
आमा त्यो दल्लीलाई फोन गरेर बोलाउनु त।
बोलाउनु त ल।
हसन दिदी, दिदी मलाई के ल्याइदिनु भएन?
सानो
तँलाई के ल्याइदिउँ र बाबै मैले म आएँ त्यही।
त्यसको अनुहार हेर्न कस्तो छ रुगा लाएर, धन्न घुमी छमछम गर्दै।
हजुर
सिँगे ल्याइदिएको होइन, पछिबाट ल्याएको ल्याएको
उसमा राख्नु भएको होइन र सुटकेसमा? सुटकेसमै छ।
केही त नल्याइदिनु होला।
ल्याइदिन्छु ल्याइदिन्छु माला ल्याइदिन्छु, यस्तो राम्रो माला ल्याइदिन्छु नि लगाएर
त्यहाँ हेर्न अनुहार कस्तो छ।
त्यही डोरे माला त होला क्या,
भगवान्जीले रक्षा गर्नुहुन्छ।
त्यही डोरे माला हो।
जस्तै गर्नु मलाई हो त ल्याइदिएको।
ए भयो के, केही भएन, इन्जोय गर्न गएको के हेर्न।
यहाँ छ यस्तो आमा टिम छ कि जस्तो लाग्यो कि मलाई माला, तर पनि मैले मन पऱ्यो यस्तो यस्तो हार्टवाला के
कस्तो
ए
सेप भएको आमाले पनि देखेको छु न दिदी छ न सेम छ के
छ? सेम टु सेम।
रहेछ
ला थियो कि
मैले किने जस्तै रहेछ।
यो छोटो ठिक्क छ।
ए छोटो रहेछ, ल ठिक छ ठिक छ।
हो र? ल ल ल
यसैलाई ल्याइदिएको यहीँ
हो त्यही लगाउनु,
ए आमा त मक्खै पर्नु भयो,
प्रसाद
खोलेर खोलेर लगाउनु
खोल्न मिल्ने रहेछ त, भयो त नि आमा। त्यो लामो छ कि यो छोटो भयो, ठिकै भयो नि।
आज त प्रसाद नदिनु क्या दिदी,
त्यही हो क्या।
हजुर।
होइन र?
अँ मन्दिरको प्रसाद आज मन्दिरको प्रसाद नदे है।
नदिनु, खोलेर राख्नु फ्रिजमा।
आज बाघभन्दा धेरै मांसाहारी बाघ हामी भोलि गरौँ ल।
ए
हो बिहानदेखिबाट धन्दै त्यति छ।
भोलि उठेर नुहाएर 6 घन्टे कीर्तन गरेर अनि बल्ल माला लगाउँ लागि।
कीर्तन गर केटा खानु
अन्त भनेपछि गर्नै पर्छ त्यो त ख्यालठट्टा नखाऊ।
6 घन्टे होइन मतलब है त्यो
अब भ्याइयो कि भ्याइयो, अब गर्ने पर्छ
त्यो सेतो दादा नि खानुहुन्न।
हो नि।
एक्लै बसेर हो क्या?
अब
6 घन्टे
खाना खानु
अब भने जस्तो गर्नै पर्छ।
अब कहाँ हो अब कीर्तन खोज्न जाने?
1 बजे उठ,
कीर्तन हुन जानु पर्दैन, तिरपाल ल्याऊ, त्यहाँ चारवटा बाँस गाडौँ,
7 बजे
होइन तिमीले हो नि त्यो उ गरेको त,
7 दिन त कोही त हुन पर्यो, एक्लै
बाचा बाचा
केही जाँदै हुन्न त्यो सात बातका कुरा उनीहरूले।
कहाँ पुण्य त तिमीले पनि कमाउने होला नि अलिअलि,
होइन हुँदै हुन्न त्यो 6 घन्टा सकिन्न होइन, तिमीले छैन, बिल्कुल छैन।
तिमीलाई धर्म कमाउनु छैन।
बिल्कुल छ, बिल्कुल भन्ने छैन त यहाँ चल, बिल्कुल भन्ने छैन है बाजे, बिल्कुल भन्ने बाजे छैन न।
पुरै छ्याक्क पारेर आएको अस्ति। हँ?
उहाँ जानुभयो,
ए उहाँ गुज्रिसक्यो,
सानो
उहाँ परलोक सिधारिसक्नु भयो।
यो फेरि उता मम्मीलाई, उता मम्मीलाई के उस्तै
नमस्कार हुनुभयो उहाँ।
ए हो
जाऊ रुममा।
उत्रै उस्तै
उत्रै उत्रै छौँ नि हेर्नु त, त्यही भएर सानो सानो ल्याइदिएको नि।
यो ठिकै छ पनि भएन।
यति हो लिएर आएको, कसैलाई केही पनि ल्याइनँ मैले, अलिअलि प्रसाद खाएको।
कति राम्रो रहेछ आमा, टल्कियो नि।
त्यतिकै लिनलाई काठमाडौँमा पनि त पाइन्छ के रे।
भयो पर्दैन मलाई चाहिँदैन।
तर्मा जाम के घुम्न तेरो झोला किन्न पोखरै पुगम।
हुन्न हुन्न
यति बाटोलाई चाहिँ जाडोमा
जान्नुहोस् ठिक छ।
ठिकै छ के,
आमा आमा पनि जानुहुन्छ
दिदी दिदी
लैजाउँ न। हजुर,
दिदीले लामो छ।
हजुरलाई पनि केही ल्याइदिनु बरु, हजुरलाई भ्लग बनाएर ल्याइदिएछु जति क्लिप।
मलाई जति फोटो भिडियो आएछ नि दिनभर म हाँस्दै हेर्दै हाँस्दै हेर्दै थोरै होइन म हाँसेको एक्लै कि।
अँ है पठाएको पठाइ गर्नु पऱ्यो। अँ उहाँ के भन्छ सर्ट्स के त्यो क्लिपहरू बनाउनु पऱ्यो भनेको, अनि गीत गुनगुनाउनुहुन्छ क्या फेरि भिडियो बनाएर।
टिकटकमा सर्च गरेर पुरा भिडियो सिडियो थोरै पठाइ छैन मैले तपाईँहरूका उसमा, पठाएको पठाइ पठाएको पठाइछु।
यति बनाइछु, फुल बनाइछु।
अनि मेमोरिज त राख्नै पर्छ नि त।
कति छन् त्यहाँ? मेरो चार सक्यो, चार सक्यो जस्तो भयो।
मेमोरी फुल भएर मोबाइल फाल्ने बेला भइसक्यो, मेमोरिज राख्नुहुन्छ अब तपाईँ। त्यो पुराना उमा फेरि युट्युबमा राखेका त डिलिट गरिदिनु कि दिदी मोबाइलबाट। उता भएपछि त भयो त, यता किन चाहियो र?
तँलाई के लाग्छ म अहिलेसम्म डिलिटै नगरेर संसारभरिको सबै भरेर बसेको छु मैले, अटा छ मेरा।
8 GB 12 GB बहुत मलाई
यस्तै बाला खेल्ने बाला लाउनु न।
हजुर
256 हो कि हजुरको?
256 जिबी हो कि
दिदी आमाले हुन्न र बाला मात्र लाउनु।
हुन्छ नि, मजाले किन्न आउने हो।
किन यत्रो छोरो लाउनु?
तपाईँले यसमा त्यो स्टोरेज राख्नु कि दिदी, अपग्रेड गर्नु।
एउटा बाला लाउनु सानो अनि त्यो
अब राख्छु म त, यो राम्रो खिच्दैछु त छु, यो मुमेन्टहरू त खिच्न त पर्यो नि।
अलि 10-15 टिबी हो कि के के भन्नु राख्नु त बल्ल ठिक हुन्छ।
म त यस्तो लगाउँदा थाक्छु, कस्तो मजाले
हो
अब किन्ने हो कि यहाँबाट गएपछि 10-15 टिभी किन्नलाई जायदाद अलि भयङ्कर चाहिन्छ।
चाहिँदैन,
1 टिभीलाई त 3-4 लाख कति पर्छ?
पर्दैन त्यत्रो।
होला के त्यो जिबी पछि टिभी आउने होला के अरे।
अँ
1000।
हजुर टिभी त आइहाल्यो नि, कति इन्चको चाहियो तिमीलाई?
फेरि उता टिभीतिर गयो।
दाइलाई
होइन, जुस पसलको यतापट्टिको त होइन,
सुन्नु न, सुन्नु, मैले भन्छु कि कपडा पसलको दाइ हो नि त्यो नि। आज बाबुलाई जुन पेन्सिल ल्याइदियो नि, त्यहाँ पसलको दाइ कति हँसी लाग्यो फेरि मान्छे होइन।
अँ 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 अँ
अनि त्यसपछि के अरे अब आउने जुस खाने भनेको अङ्कल यहाँ जुस मिठो पाइन्छ कि नै भन्नुभयो
मैले सोधेको।
कपडा पसलको अङ्कललाई।
अँ
अनि बाबु म त्यस्तो जुस खान्न, गएर खानुहोस् र ट्राई गर्नुहोस् कस्तो रहेछ, जानुहोस् बरु मैले भनिदिन्छु अरे क्या, भन्न त आफूले पनि सक्छन् भन्दै निस्किनु भयो।
अँ
यति लड्डु पसलमा पनि त्यही भएको थिएँ। लड्डु पसलकालाई गएर होइन कि सोधेको, यतापट्टि त्यो उखु पेल्ने अन्टी थिइन् कि, त्यहाँ त अन्टीलाई गएर अन्टी यहाँ लड्डु मिठो पाइन्छ। अनि त्यसो त लड्डु त जहाँ पनि मिठै हुन्छ के अरे बाबा।
यो गीत कहाँ बजेको र? हाँसी हाम्रो टिकटक हेरे हामीले हाँसी
हो के
कुन टिकटक हो र? टिकटक
दिदीले बनाएर राखिदिनु भएको थियो एउटा, त्यही हेरे हेरे
तिमीहरूको एयरपोर्टवाला हेरे त्यो धुन आएपछि मेरै बजेको चाहिँ हुन्छ।
एयरपोर्ट
त सानो त डराएर गइनँ।
यता
कहाँ तल
कहाँ डराएर नगएको?
त्यो सेती नदीको खोजमा गुप्तेश्वर तल,
त्यो त अति नै छ के, कस्तो पानीले तान्ला त्यो।
ए ए ठिक ठिक ठिक।
डेभिस फल्सको तल कि,
यस्तोमा अनि कसरी जाने? म त पर्दैन हे भगवान्
ज्वाइँ गएको ठाउँमा तँ जाने के भएको थियो तैँले?
ए सेती नदी पनि जानुभएको
हरे राम हरे कृष्ण भन्दैन।
डेभिस फल्सको तल पनि गएको नि।
खुट्टा चिप्ले उ भएर खुट्टो कस्तो कि तातेर अनि त्यसपछि पसिना जस्तो भएर अलि निको भयो।
डराएर मन डराएर।
अँ यो पनि राम्रो होइन भिडियो न
हेर्नु कस्तो भित्रै छ।
तँ त हेरेकै छैन मैले। हो यस्तो अँ ठिक छ ठिक छ, राम्रो छ।
उस्तो उस्तै के कपडा न
अँ म्याचिङ म्याचिङ कति राम्रो देखिएको थियो त्यही भएर। त्यहाँ खुट्टा नछो पिटाइ खान्छस् अहिले तैँले।
ढाउदिन थालेँ क्या।
कोतर कोतर पार्छ यार मुसाले जस्तो। कसम खालि ले
म फेरि त्यस्तै गरी हाँसेको
नङ छ नि त मेरो त्यहाँ।
खालि कनाउनु पर्ने।
दिदी हाँसेको एडिट गर्नु है।
जोइ उता सुत्नु जा कि ज्वाइँलाई यहाँ बोला, एक्लै हुनुभयो ज्वाइँ।
ठोक्यो
ए भने कि मैले एडिट
दुख्यो दुख्यो
नै दुखी होइन।
मानिँदैन
दुख्छ नलुसै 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 बराबर भएको।
त्यो त्यस्तो त चलिरहन्छ कि यिनीहरूको यत्तिकै हो, यति बराबर भएको अरे, नलुस है बराबर भएको अरे।
के भएको अरे? केटाकेटीले ओ फेरि ठोकिन्छ मम्मी, ठोकिन्छ केही
ल यार ओ सुत गएर इसु जा, म चुक्क लाउनु निक्लिन्न है बाहिर, त्यही जानु।
ल ल ल ल।
जा जा जा, सानो दिदीलाई चुक्क लाउनु मन। सानो जा, भोलि बिहान उठेर छिटो जान पनि छ अनि चाँडै उठौँला।
दिदी
यसो नि बाबु, बाबु दिदीलाई गुड नाइट भनिदेऊ छोरो।
Good night
सुत सानो सुत सुत, के थाकै छ सुत। अझै हिस गरिदिँदाखेरि ठोकिन्छ र सुत। गुड नाइट भनिदेऊ सानी फेरि।
bye.
Good night.
Good night bye.
Bye.
Bye good night, good night bye.
Good night छोरी।
Good night, good night.
Bye.
आराम गर, आराम गर। ओहो ल सुत सुत सुत। Good night,
Good night.
Good night.
सुत्नु न।
ए सुते के
यस्तोलाई सुत्नु।
ढ्याप्प पारिदेऊ नि त क्यामेरा।
Thanks for watching.